पहिला काम गर्छौँ, काम गरिसकेपछि त्यो कामलाई अनुमोदन गर्नुपर्छ विपदमा क्या, त्यसै जाने हो नि।
अनुमोदन चाहिँ कहिले गर्नुभयो यो रकम भुक्तानी भयो?
त्यो त अनुमोदन गर्नुपर्छ यहाँ।
अनुमोदन कहिले भयो विपद समितिमा र यो भुक्तानी भयो?
भुक्तानी गर्नको लागि मैले तपाईँको इजाजत लिनुपर्ने?
अनि विपद समितिले निर्णय नगरिकन भुक्तानी कसरी भयो? प्रश्न दह्रो छ है मेयर साहब, यो कसरी हुँदैन?
कसरी हुँदैन, हुँदैन।
हजुरले दलित शब्द पनि नभन्नु, एकदम तपाईँलाई होइन जनजाति शब्द पनि नभनिदिनु, तपाईँको डायरीमा नलेखिदिनु।
यसले दलित समुदायमाथि कुठाराघात गरेको हामीले ठानेका छौँ र दलित समुदायले पाउने अधिकारलाई चाहिँ कुण्ठित गर्न खोजिएको हो कि भन्ने हामीले अनुभूत गरेका छौँ।
बुढी मरी के डर, काल पल्कियो भने डर भन्ने जस्तो अर्को आउँदो वर्षमा पनि यसले चाहिँ फेरि उपर असुल गराएको गराएकै गर्यो भने चाहिँ राम्रो भने यो।
विभिन्न समितिहरूको बजेट बन्ने क्रममा भौतिक तथा पूर्वाधार विकास समितिको बजेट बन्दाखेरि भौतिक पूर्वाधार तपाईँको यति वडा, एक वडा वडादार यति भनेर मोटो रूपमा बजेट टुङ्ग्याएको हो। तर यो एक वडा एक पूर्वाधारको विषयमा चाहिँ यो चाहिँ अघिल्लो सालदेखि नै कन्टिन्यू भइरहेको जुन एउटा हामीले सूत्र हामीसँग थियो, त्यो सूत्रलाई नै पालना गरेर लाने भनेर चाहिँ महाशाखा प्रमुख लगायत समितिसँग एउटा निर्णय भएको थियो। त्यो निर्णयलाई पालना गर्ने क्रममा कसरी चाहिँ आदि वडाहरूले चाहिँ योजना कार्यान्वयनमा लानुभयो, त्यो पनि नहुनुपर्ने थियो नि त। गोलमोटोल एउटै शीर्षकमा भएको भए त अरू वडाहरूले चाहिँ त्यो शीर्षक अनुसार उहाँले बजेट खर्च गर्न पाउनुभयो र बाँकी भएको वडाहरूलाई चाहिँ नपाउनुको कारण के हो? यो एउटा प्रश्न चाहिँ उठ्छ तपाईँलाई, किनभने उहाँहरूले चाहिँ बजेटको सिलिङ लेखिएको हुनाले कार्यक्रम लेखिएको हुनाले पाउँछ भनेर तपाईँले जुन अलिक तर्क दिइरहनु भएको छ भनेपछि उहाँले पनि त शीर्षक राखेर त पाउनुभयो होला, त्यतिकै त पाउनु भएन होला। तर हामीले पनि समितिमा निर्णय गर्दाखेरि चाहिँ गत सालको जुन हामीले सूत्र अप्नाएको थियौँ, धरान वडामा 20वटा वडा पालिका मध्ये अलिक विकटको वडा जस्तै 4, 20, 5 लगायतको वडा 10 लाख रुपियाँ, 16, 17 लाख 10 लाख रुपियाँ, नगरभित्रको वडालाई सानो वडालाई 5.5 लाख रुपियाँ, त्योभन्दा 8 लाख 8 नम्बर वार्ड 9 नम्बर वार्ड एरियालाई हामीले 8 लाख रुपियाँ, 7 लाख रुपियाँको दरले हामीले एउटा सूत्र बनाएका थियौँ। त्यो सूत्र अनुसार नै हामी निर्वाचित भएर 79 सालमा निर्वाचित भएर आइसकेपछि त्यही सूत्रको आधारमा हामीले एक वडा एक पूर्वाधार कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। हामी तेस्रो वर्षमा अहिले सञ्चालन गरिरहेको अवस्था हो। तर विगतको अवस्थामा यो सुमधुर ढङ्गले सञ्चालन भयो होला। तपाईँले भन्नुभएको जस्तै यो साल विगत विपद आयो, विपद आइलाग्यो, हामी मान्छौँ। तर तपाईँले जुन ढङ्गले भन्नुभयो त्यो चाहिँ गोलमटोल ढङ्गले चाहिँ एउटै शीर्षकमा राखेर चाहिँ खर्च गर्ने अधिकार तपाईँलाई छ भन्ने जुन खालको तर्क राख्नुभयो त्यसमा चाहिँ म विमति राख्दछु। किनभने कार्यपालिकाको रूपमा बजेट पूर्वाधार समिति हुँदै हुँदै विकास समिति हुँदै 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 नगरसभाले रकम छुट्याएको शीर्षकलाई चाहिँ तपाईँको एउटै एकल निर्णयले चाहिँ गरेको जस्तो यहाँ देखिन आउँछ। तर विगत विपदमा लाउनु भएको कुराले तपाईँलाई एउटा त्यो हामीले मान्छौँ, तर त्यसले नियम ढङ्गले तपाईँले यो वडाको एक पूर्वाधार कार्यक्रम चाहिँ विपद शीर्षकमा जसरी यहाँ रकमान्तरको कुरा आयो त्यसरी नै तपाईँ रकमान्तरण गरेर लान्छु भनेर हामी कार्यपालिका सदस्य मानिदिन्थ्यौँ होला। विपदमा लाने खर्च गर्न हामी अवश्य मान्थ्यौँ होला, किनभने हामी पनि जनता हो, हामी पनि निर्वाचित भएर आएको, हामी धरानी नै हो। यो हिसाबमा चाहिँ अलिकति यो चाहिँ त्रुटिपूर्ण नै भयो जस्तो लाग्छ मलाई। यसलाई चाहिँ सच्याउने ठाउँ छ भने मेरो साथ तपाईँले सच्याइदिनु पऱ्यो। धन्यवाद।
सच्याउने ठाउँ छैन, धन्यवाद, सच्याउने ठाउँ छैन। अब मैले यहाँहरूलाई फेरि के सल्लाह दिएँ भने आउँदो दिनहरूमा तपाईँहरूले ब्रेकडाउन मजाले गरेर राख्नुहोस्, होइन भने फेरि यही दोहोरिन्छ होइन। तपाईँहरूले के अरे ऊ नगरेको कारणले के अरे मैले चाहिँ ग्रामीण वडा पूर्वाधार भनेर भनेको थिएँ, त्यतिखेर पनि बस हाम्रो थुप्रो भयो, ग्रामीण वडा अरू चाहिँ वडा होइन भन्ने पनि कुराहरू भयो होइन। ग्रामीण वडामा चाहिँ धेरै पूर्वाधार दिउँ न त भन्ने मेरो चाहना हो। त्यसले गर्दाखेरि अब यो एक वडा एक पूर्वाधारमा चाहिँ यहाँहरूले होइन अङ्कै तोकेर डिभिजन गर्नुहोस्, डिभाइड गरिसकेपछि त्यसलाई चलाउन मिलेन, नत्र भने चाहिँ अब त्यो त्यस्तै हुँदो रहेछ क्या। यो यति गरौँ र यो कुरालाई हामी सबैले, तपाईँहरूले पनि एउटा लेसनको रूपमा र मैले पनि एउटा लेसनको रूपमा होइन साझा रूपमा चाहिँ यसलाई लिउँ। र यो 3 नम्बरको के अरे तपाईँको
होइन, मेयर साहबको भनाइअनुसार नै नि तपाईँले भन्नुभएको तपाईँको नजरमा ठिक होला, तर यो रकमान्तर शीर्षक ल्याउनुलाई नै अहिले गलत जस्तो तपाईँले प्रमाणीकरण गर्नुहुँदैछ। तपाईँले एकमुष्ट राखेको पैसा तोकको आधारमा चलाउनु अनुमति तपाईँलाई अधिकार प्राप्त भयो।
हो, त्यसो भने नगरौँ त।
अहिले भएको पैसा चलाउन तपाईँलाई रोकिने रहेछ र?
कुन
रोकिने त रहेनछ।
चाहिँ
एक वडा एक पूर्वाधारको पैसा चलाएपछि चलाउनु भन्ने आपत्ति होइन है मेयर साहब, त्यसको सिस्टममा चलेनौँ हामी, किनभने विपद समिति हामीसँग छैन, पूर्वाधार समिति हामीसँग छैन। विपद समितिको कहिले बैठक बसेर यहाँको शीर्षक लिउँ, पूर्वाधार समितिको बैठक बसेर यो शीर्षकबाट दिउँ भनेर कहिले निर्णय गरियो मेयर साहब?
कस्तो भन्नाले तपाईँले भन्नुभएको मैले पुरै बुझिनँ हौ।
विपद समिति भन्नुभयो।
विपद समिति छ हामीसँग, त्यसको संयोजक तपाईँ नै हुनुहुन्छ होइन?
हो हो,
विपद समितिसँग फलानु शीर्षकको चाहिँ पैसा चलाऊँ भनेर बैठक बसेको छ मेयर साहब?
विपद भनेको त्यो समितिलाई सोधेर आउँदैन के अरे? होइन, समितिलाई सोधेर विपद आउँदैन, अनि मैले काम गर्नुपर्ने छ होइन?
सो विपद आएन, होइन होइन, नगरको विपद वन वातावरण उहाँ हुनुहुन्छ समितिको, तर विपद समिति नगरको होल विपद समिति भनेको नगर प्रमुखकै संयोजकमा हुन्छ।
विपदले सोधेर त हामी नआइज भन्ने निर्णय गर्थ्यौँ।
त्यसमा स्वास्थ्य, शिक्षा, सामाजिक भए जति वातावरण सबै मिलेर एउटा समिति बनेको हुन्छ। त्यो समितिको बैठक कहाँ बस्यो त मेयर साहब? विपद आयो, विपद भयो,
विपद आयो, विपद भयो, काम गर्नु पर्यो, काम गर्यो,
भयो, तर समितिले बैठक कहिले बस्यो? बस्यो
त्यतिखेर भ्याएन समितिले, धावा धावा गर्नुपर्ने भयो काम होइन।
पछाडि यो अहिले सुन्नु न, भदौ असोजको कुरा चैतसम्म नभ्याउने कस्तो समिति बन्यो त मेयर साहब हामीसँग?
अब तपाईँलाई मैले एउटा कुरा भन्छु कि सदस्यज्यू, एउटा कुरा म तपाईँलाई भन्छु होइन, दमकल चलाउनु जस्तै हो विपद भनेको। दमकलको लागि निर्णय गर्न सकिन्छ र कहाँ आग लागि हुन्छ त्यो निर्णय गर्न सकिँदैन, त्यो पछि अनुमोदन गर्ने काम हो।
भदौदेखिको चैतसम्म बैठक बस्न नसक्ने समिति कस्तो बनायौँ त हामीले मेयर साहब?
विपदलाई टार्नु, मान्छेलाई तत्काल बचाउनु, बस्तीलाई बचाउनु, सहरलाई बचाउनु, नगरवासीको ज्यान बचाउनु ठुलो कुरो हो। त्यसपछि कागज भनेको पछि बनाउने कुरा हो होइन।
पछि चैतसम्म यत्रो 6 महिना 7 महिनासम्म किन बनाएन त मेयर साहब?
अब त्यो हुँदैन, त्यो हुँदैन। विपदको समितिमा बैठक बसेर अनि त्यहाँदेखि अब यो दिन पानी पर्दैछ, यो दिन बाढी जाँदैछ भनेर हामी गर्दैनौँ। त्यो चाहिँ त्यो त्यसरी नै आउँछ, त्यसरी नै टर्दै जान्छ। त्यो तपाईँको चाहिँ विपद
यो त मेयर साहब तपाईँले कार्यपालिका सदस्यहरूलाई जाना जानी हेपेको देखिन्छ मेयर साहब, जानी जानी हो मेयर साहब।
जाना जानी हेपेको होइन, विपद भनेकै त्यस्तो हो, विपद भनेकै त्यस्तो हो। त तपाईँले समितिको बैठक बसिराखेर यो विपदले पर्खिन्छ र हामीलाई त्यतिखेर काम गर्नुपर्ने हुन्छ, त्यतिखेर काम गर्नुपर्ने हुन्छ।
रकमान्तरण गर्नुको अर्थ के देखियो त मेयर साहब अहिले?
त्यतिखेर जाली माग्न आउँछ, ढुङ्गा माग्न आउँछ, डोजर माग्न आउँछ, त्यतिखेर डोजर लिएर खोला खोला कुदेका छौँ हामी। त्यो हेर्नुहोस् न तपाईँहरूले,
सिस्टममा जानु पर्दैन मेयर साहब, यो उल्लङ्घन प्रत्येकचोटिको उल्लङ्घन किन गर्नुहुन्छ मेयर साहब तपाईँ?
सिस्टमलाई गइराख्दाखेरि त उता जनताको घर जग्गा के अरे तपाईँको चाहिँ बगाइसक्छ, अनि के गर्ने सिस्टममा?
यो हामी मान्ने छैन मेयर साहब, यसरी गर्न मिल्दैन।
त्यसले गर्दाखेरि मैले भन्दैछु विपदका कुराहरूमा पहिला हामी काम गर्छौँ, पहिला काम गर्छौँ, काम गरिसकेपछि त्यो कामलाई अनुमोदन गर्नुपर्छ विपदमा, क्या त्यसै जाने हो नि।
एउटा सिस्टम प्रक्रियामा नगरपालिका हिँड्नुपर्छ मेयर साहब। तपाईँले आफ्नो खुसीले चल्छ भने किन कार्यपालिका अनुमोदन चाहिँ कहिले गर्नुभयो र यो रकम भुक्तानी भयो?
त्यो त अनुमोदन गर्नुपर्छ। यहाँ
अनुमोदन कहिले भयो विपद समितिमा र यो भुक्तानी भयो?
भुक्तानी गर्नको लागि मैले तपाईँको इजाजत लिनुपर्ने
अनि विपद समितिले निर्णय नगरिकन भुक्तानी कसरी भयो? प्रश्न दह्रो छ है मेयर साहब, यो कसरी हुँदैन?
कसरी हुँदैन, हुँदैन। भुक्तानी भयो, भइसक्यो, काम भइसक्यो, काम भइसक्यो।
यस्तो कानुनी बाटो हेऱ्यो भने त भोलि समस्या हुन्छ नि मेयर साहब।
त्यो जे पनि कम्प्लिकेटेड नबनाउनुहोस् न तपाईँले।
तपाईँले जे पनि गर्दा हुन्छ, भोलि अप्ठ्यारोमा परिन्छ मेयर साहब।
भोलि अप्ठ्यारोमा परिन्छ।
पर्दाखेरि त अप्ठ्यारोमा जे पनि अप्ठ्यारै पर्दो रहेछ के अरे, सजिलो बनाउँ न हामीले, त्यो हो होइन। त्यो वडाको तपाईँको चाहिँ एक वडा एक पूर्वाधारको पैसा पनि विराटनगरमा इटहरीमा त दिएको होइन होला नि त तोक लगाएर। तपाईँहरू माझकै कोही अध्यक्षज्यूहरू आउनुभयो होला होइन।
होइन, तपाईँले दिनु भएन, दिनुभयो, खर्च गर्नुभयो भएन भन्ने कुराको होइन कि सर, एउटा कानुनी बाटोको प्रक्रियामा त जानु पर्यो नि त, कानुनी बाटो मान्नु परेन।
अनि एउटा सद्भावको कुरा पनि हुन्छ, आवश्यकताको कुरा पनि हुन्छ, त्यो चिज हो। त्यसले गर्दाखेरि त्यो गरौँ र 3 नम्बरमा जाउँ हामी। 3 नम्बर के गरौँ त? सिधा सिधी कुरा मेरो त, गर्ने भने गरौँ, नत्र रकमान्तर नगरौँ, छैन पैसा भन्दैन।
भइसक्यो रकमान्तरण गर्ने नि, वार्डको बिजोग भइसक्यो, के नगर्ने हौ?
त्यसो भने अनुमोदन गरौँ होइन।
संयोजकले बैठक फेरि बस्नु भन्नुहुँदैछ, कसरी हामीले पास गर्नु? हामीले एउटा बैठक बसेर
वार्डको यताको उता सार्नु दुनियाँ गर्नुपर्ने।
बैठक मैले भने त कतिचोटि तपाईँहरू बैठक बस्नुहुन्छ है, अस्ति बसेर आइसक्नु पर्ने होइन र अहिले त। अब बैठक बसेर निर्णय त आयो त, एउटा चाहिँ आएको छ है। नगर प्रमुखले भनेको कुरा पनि गर्ने, वडाहरूले भनेको कुरा पनि गर्ने, महाशाखाबाट आएको पनि सबै अनुमोदन गर्ने भनेर उहाँले अहिले भर्खर बोल्नु भयो होइन र?
मेयर साहब अलिकति राख्नु पऱ्यो यो विषयमा।
ठिक छ, अनि हो त्यसो गरौँ न, सबैको काम हुने गरी गरौँ। जे पनि नगरौँ मात्रै भन्नुहुन्छ तपाईँहरू हुन्छ।
2 महिना टाइम छ, अब नगरेर के गर्ने अब?
ल ल अब नगरसभाको बारेमा है, ल ठिक छ। नगर 4 नम्बरमा म गएँ, यहाँहरू सम्पूर्णलाई धन्यवाद छ। नगरसभा हिउँदे अधिवेशन सम्बन्धमा अब एजेन्डा मैले पढेँ। ल, हिउँदे अधिवेशन गर्ने भन्ने बारेमा यो त ढिलो भइरहेछ हाम्रो।
यो गर्ने के यो?
कहिले गर्ने कहिले गर्ने यो चाहिँ तय गरौँ न।
धरान उपमहानगरपालिकाको 16औं नगरसभा यदि भन्दै रहेछु, यही मिति 81/12/15 गते शुक्रबार धरान उपमहानगर कार्यपालिकाको कार्यालय के अरे प्राङ्गणमा गरौँ कि भन्ने छ।
नगरसभा जस्तो कुरा अलिक गोप्य नै हुनु।
अनुमोदन गरिसक्नुभयो फेरि
होइन। मेयर साहब अझै के बिग्रेछ भरे लेख्दाखेरि सादा भइहाल्छ।
ल त्यसो भने यसो गरौँ त, अब यहाँ के अरे यसो गरौँ, सल्लाह हो यो होइन, यो त मैले निर्णयार्थ पेस गरेको हो। यसलाई चाहिँ अब 15 गते अलिकति त्यस्तै भयो भन्ने यहाँ हाम्रो उपमेयरज्यूको पनि आइराखेको छ अघिदेखि होइन, भनिराख्नु भएको छ। यहाँ 14 गते गरौँ त कि 20 गते गरौँ त?
पछाडि नठेल्नु है, समय छैन।
14 गते गरौँ है। 14 गते बिहिबार।
बार पनि राम्रो रहेछ,
केही छैन समितिहरू त बजेट बनाउने होइन के होइन त्यस्तो होइन, तर के के हो त्यो फर्मुला चाहिँ तपाईँ गरिहाल्नुहोस् है। 14 गते दिनको अब गर्ने ल अब फेरि के अरे धन्यवाद छ। 4-5 नम्बरमा जाउँ, अब छिटो छिटै भइरहेछ, आज खुसी लाग्यो।
14 गते भएछ।
बाटोको मापदण्ड है यहीँ अगाडि बस्ने भन्ने छ, अरूतिर त फाप्दैन पो रहेछ।
होइन 14 गते त अनि सेवाग्राही
धन्यवाद छ, धन्यवाद छ।
सेवाग्राही प्रभावित
1 बजे, दिनको 1 बजे है।
नगरसभाको दिन
5 नम्बरमा बाटो।
मैले एउटा प्राय मिति अलिकति, किनभने हामीसँग कानुन मसौदा समिति छैन भनेर धेरै कार्यविधिहरू हाम्रो थन्केका छन्। कानुन मसौदा समिति पनि बनिसकेका छन्। त्यो कानुन मसौदा समितिले यो नगरसभामा त कानुन पास गर्ने, अनि हामी यो 2-4 दिनको भित्रमा हाम्रा भएका कार्यविधिहरू अध्ययन गरेर हामी पास गर्न भ्याउँछौँ। कार्यविधि यो नगरसभामा पनि पास गरेन अनि यो वर्षको कार्यविधि बनाएको खर्च टोटली हाम्रो बाटोमा पानी हालेको छ।
5 नम्बरमा जाउँ। यस उपमहानगरपालिकाका विभिन्न वडाहरूमा नयाँ खुलिएका सडकहरूको मापदण्ड तथा नामकरण सम्बन्धमा प्राविधिक राय सम्बन्धी सम्बन्धित वडा कार्यालयको सिफारिसको आधारमा विभिन्न मितिमा, अब यो चाहिँ नगर प्रमुख स्तरबाट निर्णय भई यो पहिले तपाईँहरूले तपाईँको चाहिँ निर्णय के अरे गर्नुभएको छ। कायम भएको बाटोको मापदण्डलाई अनुमोदन गरौँ, उक्त बाटोहरूको विवरण प्रमाणित गरी पछाडि पानामा टाँसौँ भन्ने छ। यो तपाईँहरूलाई नै पठाउनु भएको।
कलेज रोड भनेको कहाँ हो? मलाई कलेज रोड लेखिरहेको छ यहाँनिर।
कति नम्बरमा?
11 कलेज रोड कहाँ?
11 कलेज रोड त हो र पर चाहिँ के अरे आँगुवासिटी उता त सबै कलेज रोड हो त।
त्यसलाई कलेज रोड भन्छ। त्यसमा कन्फ्युज हाम्रो धरान 9 अनि 14 फुटेलाई चाहिँ नेपाल सरकारले चढाएको हो।
अलिकति सुनिदिनु होला मेरो साथ।
चढाएको मात्रै आउँछ
योभन्दा अगाडि 4-5 महिना अगाडि हामीले एउटा निवेदन
नेपाल सरकारले चढाएको मात्रै आउँछ
बाटो चाहिँ एउटा भएको हुनाले त्यसको।
चाहिँ एउटा लुप बाटो चाहिँ एउटा बागधान पचगाउँदेखि 14 फुटको बाटो ठाडो बाटो छ, त्यसको पूर्वपट्टि त 14 फुटको बाटोदेखि एउटा लुप बाटो छ। त्यो बाटोलाई चाहिँ हामीले यहाँ निवेदन हालेको छौँ कि 14 फुटको बाटो कायम गरियोस् भनेर। तर त्यो अहिलेसम्म यसमा यहाँ लेखिएको रहेनछ, यहाँ कुनै पनि आएको रहेनछ। 3 महिना 4 महिना अगाडि मैले हजुरकोमा पेस गरेका थिएँ, त्यसको चाहिँ कार्यान्वयन हजुर होइन 72देखि यता हालेको, तर त्यो बाटो चाहिँ पुरानो 72देखि अगाडि नै कायम भएको छ।
किता काट कहिले गरेको? 72 अगाडि? किता काट 72 अगाडि गरेको?
त्यसलाई चाहिँ हजुरले अब के गर्ने हो, यसको चाहिँ यहाँ आएको रहेनछ, यो आजको यो उसकोमा चाहिँ
प्राविधिक बोलाएर
होइन, त्यो बाटोको किता काट चाहिँ नि त्यो नेपाल सरकारमा चढाउने के के जुन विधि हुन्छ नि त्यो चाहिँ 72 अगाडि भएको कि पछाडि?
आएको छैन। होइन, त्यो चाहिँ तपाईँको पुरानै हो, तर अहिले हामीले चाहिँ 72देखि यता चाहिँ त्यो चाहिँ बाटो खोलेर चाहिँ हामीले त्यहाँको जग्गा धनीहरूसँग र सबैसँग मिलेर चाहिँ बाटो चाहिँ खोलेर चाहिँ त्यसलाई
ए हुन्छ, ठिक छ। त्यो विषयमा म घर नक्सासँग एकचोटि बात मार्छु होइन, तपाईँ हामी तिनैजना बसौँ अनि 72भन्दा अगाडि रहेछ भने गरौँ होइन, त्यो त भइ नै हाल्छ।
त्यो चाहिँ पुरानै हो, 72देखि अगाडि नै त्यो चाहिँ भएको, तर पछि चाहिँ हामीले खोलेर चाहिँ त्यसलाई चाहिँ निरन्तर दियौँ।
ल हुन्छ, त्यो विषयमा छलफल गरौँ।
म अलिकति बाटोको सम्बन्धमा थोरै जानकारी मात्रै मैले भने मैले अहिले दुईवटा वडा नम्बर 11 मा दुईवटा आएको छ, नगर प्रमुखज्यू, उपप्रमुखज्यू। मैले धेरै सम्बोधन प्रशासक प्रमुखज्यू, सबै वडा सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, कार्यवाहक अध्यक्षज्यूहरू र साथै चाहिँ के अरे पत्रकार साथीहरू, महाशाखाका शाखाका प्रमुखहरू। यो के भइराख्यो भने यो वडा नम्बर 11 एउटा जनसृजना मार्ग भन्ने एउटा निकै लामो छ, के अरे सुरुदेखि 24 फुटेदेखि 30 फुटे बाटो छ। अहिले हिजो अस्ति मैले भर्खरै मात्रै सिफारिस गरेर पठाएको थिएँ, त्यो नाम यहाँ समावेश भएन छ। यसलाई समावेश गरिदिनु हो भने त्यहाँनिर हाम्रो बस्तीहरू छ, त्यो बस्तीले त्यो जनसृजना मार्ग लामो बाटोलाई चाहिँ समावेश गरेका छ। उनीहरूले 6-7वटा टिएलओको चाहिँ टोल विकास समितिको अध्यक्षको सिफारिसमा मैले गरेर पठाएको थिएँ, त्यो यहाँ समावेश भएन छ। यसलाई पनि चाहिँ मध्यनजर गरिदिनु। यति भन्दै मेरो भनाइ त छोटै
त्यो लिस्टमा यति मात्रै आयो, मैले महाशाखामा बुझ्नुपर्ने हुन्छ होइन, महाशाखामा आएर त्यो कागज सबै पुगेको रहेछ भने गरौँ त्यो पनि। उता अध्यक्षज्यूको पनि मैले त्यही भने महाशाखामा बुझौँ त्यो दुईवटा कुरा होइन, त्यो पनि दुईवटा कुरा पनि गरौँ है।
घर नम्बरकै बारेमा गर्दाखेरि त्यहाँ जनसृजना मार्ग भने वरपर गरेर त्यहाँ पठाइएको छ।
ठिक छ, ठिक छ। र यो उसलाई यो उहाँहरूको पनि त्यो मापदण्ड पुगेको खण्डमा गर्ने भनेर उ गरौँ। अब पुगेको छैन भने चाहिँ फेरि होइन विचार गर्नुपर्छ। ल यहाँहरूले यो कुरालाई पनि अनुमोदन गर्ने हो कि के छ हजुर? छिटै सकिने हो। दर रेट सम्बन्धमा छ स्वीकृत गर्नुपर्ने। धरान उपमहानगरपालिकाबाट आर्थिक वर्ष 81-82 का लागि आवश्यक तपसिल बमोजिमको विभिन्न निर्माण सामग्री साथै वस्तुहरू समावेश भएको सम्बन्धित योजना तथा इन्जिनियरिङ महाशाखाबाट तयार गरी पेश गरिएको दर रेट स्वीकृत गरौँ भन्ने छ। एक नम्बरमा त्यही अब यो H2F fibre glass भन्ने यहाँहरूले विवरण देखिराख्नु भएको छ। कोटेसनबाट प्राप्त दर रेट 45,000, तल्लोमा चाहिँ नि विभिन्न साइजका पाइप खुट्टा लगायत विभिन्न मेटेरियल्स कोटेसनबाट प्राप्त 9,000 भन्ने छ। माथि उल्लेखित दर रेट अभिवृद्धि कर समावेश गरिएको छ भन्ने छ।
बोल्नु मेयर साहब, यो विषयमा अलिकति यो अस्ति नगरपालिकामा मलिप आएर एउटा निर्णय लेखेर पठाएर रहेछ वडामा। सार्वजनिक खरिद नियमावली 2064 को नियम 10 अनुसार सार्वजनिक निकायले निर्माण सम्बन्धी कार्यको लागत अनुमान तयार गर्दा निर्माण सम्बन्धी नर्म्स भए त्यस्तो नर्म्स बमोजिम र नर्म्स नभएको अवस्थामा आवश्यक नर्म्स तयार गरी नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृत गराई स्वीकृत नर्म्स बमोजिम लागत अनुसार तयार गर्नुपर्छ। सार्वजनिक खरिद नियमावली 2064 को नियम 10(4 मा सार्वजनिक निकायले निर्माण सामग्री लगायत अन्य सामग्री मूल्य निर्धारण गर्दा जिल्ला दर रेट निर्धारण समितिले निर्धारण गरेको दर रेटको आधारमा निर्धारण हुनुपर्ने उल्लेख छ। पहिलाको निम्न अनुसार सार्वजनिक निर्माण खरिद गर्दा पालिकाबाट स्वीकृत पालिका दर रेट पालना गरेको पाइएन। पालिकाबाट निम्न स्वीकृत भएको पालिका जिल्ला दर रेट भन्दा दर रेट राखी भुक्तानी पाइयो। यसबाट पालिकालाई बढी व्यवहार परेको पाइयो र यसरी बढी भुक्तानी भएको रकम यति यति असुल हुनुपर्छ भनेर चाहिँ भनेर पठाएर रहेछ तपाईँको। यो चाहिँ हाम्रो 20 नम्बरको अन्य वार्डको तुलनामा पनि यसरी आएको छ। हाम्रो 20 नम्बर वार्डको हिसाबमा चाहिँ अब कम्तीमा पनि 2 लाख 3 लाख 4 लाखको उपभोक्ता समितिहरू गठन गरेर त्यसरी कार्यक्रमहरू गरिएको छ। अनि त्यो कार्यक्रममा चाहिँ तपाईँको दर रेटमा चाहिँ फरक परेको, ढुवानीहरूमा दर रेट फरक परेको, नगरपालिकाले त नगर प्राविधिकलाई बुझ्दाखेरि नगरकै दर रेट राखेको भन्छ, तर अब तपाईँको त्यो हरेक उपभोक्ता समितिलाई चाहिँ तपाईँको 4000, 5000, 2000, 3000 को दरले उपर असुल उपर गर्नु भनेर चाहिँ पठाएको छ क्या। यो विषयमा चाहिँ नि अलिकति तपाईँको दर रेटको सम्बन्धमा चाहिँ नि के अरे अलिकति यो अनुसन्धान गरेर आउँदो वर्षमा होइन चाहिँ यसलाई चाहिँ अलिकति कसरी गर्ने भन्ने विषयमा बुढी मरी के डर काल पल्कियो भने डर भन्ने जस्तो अर्को आउँदो वर्षमा पनि यसले चाहिँ फेरि उपर असुल गराएको गराएको गऱ्यो भने चाहिँ राम्रो भने यो विषयमा चाहिँ अलिकति यहाँ चाहिँ नि के अरे यसको चाहिँ राम्रो यो चाहिँ गर्नु पर्यो भन्ने कुरा म यहाँलाई
ठिक छ। यो विषयमा के अरे त्यही त यो विभिन्न कुराहरू अब महालेखाले हामीलाई कमेन्ट गरेको, निर्दिष्ट गरेको छ स्थिति। यो विषयमा चाहिँ नि हाम्रो के भन्छ अरे लेखा हुनुहुन्छ त्यहाँ, लेखा प्रमुखले एकचोटि केही कुराहरू भन्नुपर्छ कि यहाँ आएर। अब यो हामी के गर्ने, खाल खालको छ होइन, केन्द्रको एउटा, प्रदेशको एउटा, हाम्रो एउटा, यो के गजाङगुजुङ हो एकचोटि प्रश्न पार्नु त।
उहाँले योजनाको बारेमा भन्नु,
योजना के अरे तपाईँ दुईजनाले नै यसो प्रश्न पार्नु त।
तपाईँले बुझ्नु होला भाषा चाहिँ उहाँले यता विधिगत भाषा उहाँले बुझ्नुहुन्छ, अर्को त्यो योजनाकै पनि के घटी बढी दर रेट भन्नुभयो कि
ल गजाङगुजुङ भएको छ, यो के हो? अब यहाँ हामी कहाँ चाहिँ नि ऊ पनि छ होइन, हो असुल उपर गर्ने भनेर आएको छ।
भनेको छ।
ल त्यसो भने ल तपाईँले सुरुमा अनि हाम्रो लेखा एकछिन है म आइहाल्छु।
थोरै प्रश्न पार्न चाहे। धन्यवाद मेयर साहब। आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकज्यू, वडा अध्यक्षज्यू तथा कार्यपालिका सदस्यज्यूहरू, यो हाम्रो हरेक वर्ष नेपाल सरकारको ले गरेका खर्चहरू अथवा उपमहानगरपालिकाले गरेका खर्चहरू पनि महालेखा परीक्षकको कार्यालयबाट लेखा परीक्षण, अन्तिम लेखा परीक्षण गरेका छ र त्यही सिलसिलामा अलिक नियमसङ्गत खर्च नभएकाहरूको चाहिँ असुल उपर गर्नुपर्ने भनेर लेखिदिएको हुन्छ। र यो चाहिँ वडा कार्यालयबाट गरेका खर्चहरू र नगरपालिकाबाट गरेका खर्चहरूमा त्यो कुराहरू आउँछन् होइन। अहिले अध्यक्षज्यूले, बिचको अध्यक्षज्यूले अहिले पनि मलाई भन्दै हुनुहुन्थ्यो बाहिर, यो मिटिङभन्दा बाहिर, त्यसमा चाहिँ कतिपय चाहिँ त्यो जुन दर रेट कायम गरेका छ जिल्ला, सुनसरी जिल्ला र नगरपालिकाले, त्योभन्दा फरक दर रेट राखेर भुक्तानी गरेको पाइएको भनेर चाहिँ लेखिएको छ होइन। त्यतिखेर अब मलेपले लेखा परीक्षण गर्दाखेरि सम्बन्धित वार्डबाटै खर्च भएको हुनाले वार्डको प्राविधिक र वार्डको वडा सचिवहरू पनि आएर त्यहाँ छलफल भएको छ। त्यसले गर्दाखेरि त्यस्ता चिजहरूको चाहिँ जुन पारित दर रेटभन्दा बढी भुक्तानी भएकाहरूको चाहिँ असुल उपर गर्नुपर्ने भनेर लेखेको छ। त्यही अनुसारको चाहिँ सायद पत्र गएको होला अथवा वडालाई त्यो किसिमको जानकारी भएको होला जस्तो लाग्छ। त्यो चाहिँ अब नगरपालिकाले गरेको खर्चहरूमा पनि कतिपय आएको छ र वडाहरूले गरेका खर्चहरूमा पनि आएको छ।
होइन, अब आउँदो वर्षमा चाहिँ यस्तो हुनु भएन भन्ने कुरो पनि हो। यसरी चाहिँ
अब त्यही त अध्यक्षज्यूले राम्रो राख्नुभयो, म पनि तपाईँकै लाइनको मान्छे, तपाईँ पनि मेरै लाइनको मान्छे, तर यहाँ कसको निर्देशन चाहिँ कसले मान्ने भन्ने छ क्या। हामीले चाहिँ आगामी दिनमा त्यस्तो खर्च नगर्ने भन्नेतर्फ चाहिँ हामी लाग्नुपर्ने होला होइन, फेरि आगामी दिनमा त्यस्तो चाहिँ नआओस् भनेर चाहिँ भन्न मिल्दैन कि होइन, कि के छ?
अब यो चाहिँ के कस्तो हुन्छ भने आर्थिक वर्षको अन्तिम सुरुमा हामीले जिल्ला दर रेट, स्थानीय दर रेट, जिल्ला दर रेटका आधारमा स्थानीय दर रेट कायम गर्नुपर्ने हुन्छ। यी सबै कुरा यो स्थानीय दर रेट कायम गरेर हामीले खर्च लेख्नुपर्ने हुन्छ। त्यतातर्फ नगरको महालेखा परीक्षण प्रतिवेदनले औँल्याएको हो। सार्वजनिक खरिद कानुनले त्यो हुन्छ। आगामी वर्ष हामीले गर्दाखेरि दर रेट सुरुमै पास गरेर मात्रै अगाडि बढ्नुपर्छ। सार्वजनिक खरिद कानुनले आर्थिक वर्षको सुरुवातको सुरुमै साउनमै त्यो गर्नुपर्छ। जिल्ला दर रेट असारमा पास हुन्छ, साउनमा हामीले स्थानीय दर रेट पास गरेर अगाडि बढ्नुपर्छ। त्यो प्रावधान छ।
यो दर रेट चाहिँ कसले निकालेको दर रेट?
जिल्ला दर रेटको आधारमा हामीले स्थानीय दर रेट कायम गर्नुपर्ने साउनमा।
साउनमा पास गर्ने दर रेट चैतमा पास नगरेपछि कताबाट पत्र आउनु मजाले आउँछ।
जिल्ला र नगरको फरक भयो भन्ने कुरा।
अब जस्तै यो दर रेटको हकमा चाहिँ, जस्तै यो दर रेटको हकमा चाहिँ हाम्रो चाहिँ अब यो हाम्रो स्थानीय दर रेटमा त्यो कुरा समावेश छैन। अब अहिले हामीले यो मूर्तिहरूको दर रेट हाम्रो स्थानीय दर रेटमा समावेश भएको छैन।
भन्नु न भन्नु, सुन्दैछु, सुन्नेले सुन्दैछु, नसुन्नेले सुन्नु।
नभएको हुनाले त्यो मूर्तिको दर रेट हामीले कसरी लगत एस्टिमेट तयार गर्ने भन्ने विषयमा समस्या भएको हुनाले अब यो पनि हामीले कार्यपालिकाबाट स्वीकृत गरेपछि त्यही दर रेटको अङ्ग हुन्छ यो।
र यसलाई चाहिँ अब पास भइसकेको छ, मैले यसलाई लामो बनाउन चाहिनँ। तर के रहेछ भने यहाँ अब सदस्यज्यूहरूले भनिराख्नु भएको छ पहिले गर्नुपर्ने अहिले गरेर यस्तो भएको भन्ने चिज। तर के चाहिँ हुँदो रहेछ भने मान्छेलाई आवश्यकता कतिखेर के को पर्छ भन्ने थाहा नहुँदो रहेछ, होइन? अनि त्यसले गर्दाखेरि कहिले बास्केटबलको त्यो के जति किन्नुपर्ने, होइन, कहिले चाहिँ मूर्तिको गर्नुपर्ने, अब भोलि पछि गएर त्यो अब यहाँ पर के अरे उमा के भन्छ अरे उता 15 नम्बरको अध्यक्षज्यूले सुन्दै हुनुहुन्छ हजुर, त्यो झन्डा पार्कमा टेलिस्कोप राख्नु भनेको त्यसको पनि के अरे अब दर रेट हामीसँग छैन, त्यो पनि पास गर्नुपर्छ, होइन? अनि त्यसले गर्दा के के किन्दै किन्दै जाने त्यो चाहिँ नयाँ नयाँ आउँदै रहेछ, त्यसो हुँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने भयो। ल हामी 7 नम्बरमा जाउँ। नपढिकन कसरी पास हुन्छ? ल, एम्बुलेन्स खरिद सम्बन्धमा धरान उपमहानगरपालिकामा हाल नगर मातहतमा धेरै स्वास्थ्य संस्थाहरू रहेकोले स्वास्थ्य सम्बन्धी सुविधालाई अझ बढी प्रभावकारी बनाउनका लागि एम्बुलेन्सको पनि आवश्यकता रहेको हुँदा एम्बुलेन्सको मागको लागि तपाईँको चाहिँ प्रदेश सरकार स्वास्थ्य मन्त्रालयलाई अनुरोध गरौँ, भएन भने आफैले पनि किन्नुपर्छ होला। धन्यवाद। आफैले नत्र भने आफैले किन्ने भने नलेखौँ। हुन्छ, धन्यवाद छ। र 8 नम्बरमा विविधमा आइसक्यौँ हामी। विविधको कमा जग्गा उपलब्ध गर्ने सम्बन्धमा छ। मैले निर्णयार्थ पेश गरेको छु। धरान उपमहानगरपालिका वडा नम्बर 3 स्थित शङ्खधर मार्ग जेसिस लाइन टोल विकास संस्था पासा चाहिँ खल धरान 3 भुइकुटी पाखा गिद्धे डाँडा र विजयपुर जलाधार तीनधारे संरक्षण खानेपानी उपभोक्ता समितिबाट धरान 3 स्थित भृकुटी टोल पाखामा पर्ने गौरी कुवादेखि पूर्वपट्टिको खाली ऐलानी जग्गामा विजयपुर तीनधारे संरक्षण खानेपानी उपभोक्ता समितिको सामुदायिक भवन तथा नेवार जातिको कुल भीमसेन मन्दिर निर्माणका लागि वडा कार्यालयबाट जग्गा उपलब्धका लागि सिफारिस गरे बमोजिम उक्त स्थानको ऐलानीप्रति विवादरहित जग्गा भए नगरपालिकाको नाममै रहने गरी, होइन, त्यो उसलाई चाहिँ नामसारी गर्ने गरी चाहिँ होइन, हाम्रै संरक्षणमा चाहिँ संस्थालाई जग्गा उपलब्ध गराउँ कि भन्ने कुरा मैले राखेँ।
कहाँ 3 मात्रै पर्दैन नि त, 14
तर जग्गा कति हो भन्ने कुरा चाहिँ यकिन भएन है फेरि।
धारा 3मै
1 बिघा त होइन होला नि, ए 15 धुर भनौँ है, 15 धुर, ल बढीमा 15 धुर,
होइन, कहाँ जग्गा 15 धुर त्यो नाच्दा भइगयो नि त,
बढीमा 15 धुर भनौँ त्यो
विविधमै अलिकति बोलौँ
राख्नु नि त्यहाँ राख्दाखेरि पछि 15 धुर चाहिँ
देवस्थानदेखि कता,
ल ठिकै छ, ल
20 धुर लेख्नु
बढीमा बढीमा
देवस्थानदेखि कता?
विविधमै म अलिकति बोल्ने विचार गरेको मेयर साहब।
कहाँ देवी खाना हो
यही एजेन्डा
होइन, एजेन्डा अरू छ पछाडि गरौँ।
होइन, विविधमा एकछिन आउँछ, एकछिनमा आउँछ यो सकेर त्यसपछि तपाईँहरूको पालो 1 घन्टा बोल्ने, आज छिटै छ, चाँडै छ, 1 घन्टा बोल्ने सबैको पालो।
सकेको तिन धारे भन्ने हो, तिन धारामा गैरी
ल अब खमा जाउँ है, एकछिन शान्त रहिदिनको लागि अनुरोध गर्दछु। खमा विद्यालयको नामको पछाडि नाम दाताको नाम थप गर्ने सम्बन्धमा धरानको महानगरपालिका वडा नम्बर 15 मा सञ्चालित जनता आधारभूत विद्यालयको भवन ज्यादै पुरानो जीर्ण भएकोले उक्त विद्यालयमा पठन पाठनमा समस्या भइरहेको हुँदा धरानको महानगरपालिका वडा नम्बर 2 निवासी श्री राजेश अग्रवालले आफ्ना मातापिताको नाममा पुरानो जीर्ण भवन हटाएर 5 कोठे पक्की भवन निर्माण गरिदिएकोले शिक्षा नियमावली 2059 संशोधन सहित 2071 को नियम 154 को 2 ग र 3 मा व्यवस्था भएको व्यवस्था अनुसार विद्यालयको नामको पछाडि भगवती नन्द थपका लागि विद्यालय व्यवस्थापन समितिको निर्णय साथै नगर शिक्षा समितिबाट समेत सिफारिस भई आएको हुँदा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 को ज को 8 अनुसार उक्त विद्यालयको नाममा जनतापछि भगवती नन्द थपी जनता भगवती नन्द आधारभूत विद्यालय कायम गरौँ भन्ने छ। धन्यवाद। गमा छ बिदा स्वीकृत गर्ने भन्ने छ हैन। धरान उपमहानगरपालिका स्वास्थ्य महाशाखा अन्तर्गत कार्यरत कर्मचारी अनमी पाँचौं तहका श्री डम्बर कुमारी कार्की हैन, तपाईँको चाहिँ त्यो सङ्ख्या नम्बर त्यहाँ छ, ले मिति 81/9/25 गतेबाट 84/9/25 गतेसम्म 3 वर्षका लागि अध्ययन बिदा स्वीकृत गरी पाऊँ भनी दिएको निवेदनको सम्बन्धमा सम्बन्धित महाशाखाको सिफारिस समेतको आधारमा स्थानीय सरकार सेवा गठन तथा सञ्चालन ऐन 2080 को दफा 120(4 बमोजिमको अध्ययन बिदा दफा 124 क अनुसार मिति 81/9/25 गतेदेखि लागू हुने गरी 3 वर्षको अध्ययन बिदा स्वीकृत गरौँ कि भन्ने छ।
3 वर्ष अध्ययन चाहिँ कहाँ गर्न जाने?
अध्ययन गर्न विराटनगर जाने रे। ल ल अब घ होइन, घको सकिएपछि यहाँहरूको पालो आउँछ होइन।
आइहाल्छ यो एउटा मेयर साहब, यो एजेन्डा नसकिकन नि बिचबिचमा अरू एजेन्डा हाल्ने सिस्टमको चाहिँ अन्त्य गर्नु पर्यो।
एजेन्डा लिखत एजेन्डा सबै गरौँ।
अनि यो पहिले यो एजेन्डा सकेपछि अनि अरू एजेन्डाहरूमाथि छलफल गर्ने बानी बस्नु पर्यो।
हो, त्यो चाहिँ तपाईँहरूले भन्ने हो। ल
एजेन्डा एउटा हुन्छ,
अब घमा जाउँ, है। आर्थिक सहयोग भन्ने छ, आर्थिक सहयोग त्यहाँ लेखिएकै छ। अब कति कति दिने हो भन्ने बारेमा चाहिँ,
छलफल गरेपछि मात्रै
15,000 अस्ति
कति कति दिने भन्ने बारेमा चाहिँ हाम्रो 8 नम्बर वडाको अध्यक्षज्यूले प्रस्ताव गर्नुहुन्छ आज चाहिँ।
दिने भए थप छलफल थप अध्ययन गरी दिने भए
ल
मैले यहाँ
प्रस्ताव चाहिँ तपाईँले गर्नुहुन्छ,
यो आर्थिक सहयोगमा चाहिँ
नबोल न, अगुवा छैन, भुल्नु
अध्यक्षज्यू राख्नु हजुर।
यो एउटा छुटेछ र यसमा मैले राख्न खोजेको छु सर।
ए त्यो पो
यहाँ किनभने हजुरलाई निवेदन हामीले दिएको थियौँ। 6 महिना अगाडि हामीले एउटा बिरामी अत्यन्तै हेपाटाइटिस सी बिरामी डी लागेको बिरामीलाई चाहिँ हामीले इटेरी प्रेरणा किरणमा राखेको थियौँ राहतले। त्यो उपचार वा त्यो प्रेरणाले गरिदियो त्यो संस्थाले। तर हजुरलाई हामीले यो आर्थिकको लागि चाहिँ एउटा निवेदन दिएको थियो, हाम्रो सिर्जना म्याम र हामीले लगेर राखेको थियौँ।
वडामा आउने हो, वडामा आएर त्यही अनुसार जानकारी
तर उसको नाम चाहिँ यहाँ अहिले आएन। नआएपछि त्यो पैसा तिर्न बाँकी छ 60,000 जस्तो।
त्यो अस्ति नै दिइसक्यो होला नि त। त्यो
होइन, दिएको छैन सर, दिएकै छैन सर। अनि यो चाहिँ आएन छ। नआएपछि यसलाई मैले आज यसको लागि चाहिँ त्यो उपचारको लागि त्यो बाँकी पैसा चाहिँ राखिदिनु अनुरोध गरेको थिएँ। 60 नै हो।
खै त त्यो फाइल कहाँ गयो त?
एउटा संस्थाले उपचार गरिदिएको छ भने एउटा जीवित मान्छेलाई चाहिँ एउटा मरेको मान्छेलाई जीवित पारेर चाहिँ संस्थाले गरिदिएको छ भने त्यसलाई त राख्नु हुँदैन सर।
कहाँ गयो त त्यो एजेन्डा? ए फाइल
मेयर साहबको पनि दिएको छ सर।
त्यही त मलाई दिएपछि त मैले तोक्ला प्रशासनलाई दिन्छु के अरे होइन।
कार्यपालिका पेस गर्नु भनेको त हामीले छुट्याएकै त हो।
अब यस्तो हुन्छ कि कतिवटा आयो भन्ने म तपाईँलाई बस्न भ्याउँदिनँ, लेखेर
होइन, यो अब यहाँ चाहिँ सुनिता लिम्बू भन्ने चाहिँ छ होइन, तपाईँको त्यो हेपाटाइटिस डी लागेर चाहिँ हामीले प्रेरणा किरण डेरीमा लगेर राखेको थियो संस्थामा। त्यो संस्थाले 6 महिनासम्म ट्रिटमेन्ट गरिदियो, तर त्यो पैसा संस्थाले अहिले पाएको छैन र हामीले निवेदन हालेको थियौँ हजुरको टेबलमा। त्यसको नाम चाहिँ अहिले यहाँ आएन।
ठिक छ, यसो गरौँ न, त्यो पनि खोजेर आजैको बैठकबाट अनुमोदन गरौँ होइन। खोजेर फाइल भेटाइयो भने, भेटाइएन भने त फेरि पेस गर्नुपर्छ।
पहिले भएको थियो, पहिला भएको रहेछ है।
भेटाइन्छ मेयर साहब, दिएको छ मेयर साहब हामीले।
छ प्रेरणा हुन्छ।
ल कति सहयोग गर्ने त्यो तपाईँले प्रस्ताव गर्नु भनेर भनेको छु मैले यहाँ, कति गर्ने त? तर अनुमोदन फेरि अरूले गर्नुहुन्छ है, अनुमति।
राजा राजा ए राजा
15,000।
हात्तीको
अब विभिन्न
मेयर साहब,
सही गर्नुभयो कि?
मेरो एउटा सानो यो विभिन्न छुटेको कुरा भन्नु पर्यो मेयर साहब।
हुन्छ, बसौँ। अब यहाँहरूको पालो आयो।
यो अस्ति पनि हामीले भनेका थियौँ मेयर साहब, अस्ति पनि भनेका थियौँ यो शिवझट्टा मन्दिर र बाटोको विषयमा प्रस्ताव यहाँ आएन छ।
के गर्दैछौ? त्यतातिर त खिचेको छैन नि।
आज हामीलाई प्रस्तावको निर्णय के कार्यपालिकाको निर्णय चाहिएको छ कि सर, के शिवझट्टा मन्दिर र बाटो सम्बन्धीको त्यो अस्ति छुटेछ।
यहाँ एकछिन सल्लाह गर्नुपर्ने छ।
अनि यो आउने बैठकमा राखिहाल्छु भन्नुभएको थियो, आएन। अब यसलाई कसरी सम्बोधन गर्ने भनेर नि सर।
यो के माग्दै थियो त्यहाँ?
शिवझट्टा मन्दिरको पनि डिपिआर पनि बनिसकेको छ, बाटोको स्टेप पनि बनिसकेको हुनाले त्यो चाहिँ के अरे काठमाडौँ सिंहदरबार के अरे सहरी विकासमा पुऱ्याउन पठाउने भनेर थियो त्यो पनि एउटा निर्णय चाहिँ गर्नुपर्ने भयो सर। हामीले खालि निर्णय चाहिएको मात्रै हो सर। हामीलाई
सक्यौँ हामीले एउटा बाँकी
छुटेछ सर, अघि भन्नु पनि अब तपाईँले
होइन, त्यो अहिले अब के अरे यो बैठक सकिसकेपछि कसरी लिखतमा आउनुपर्छ एजेन्डा त?
होइन, अस्ति पनि त कुरो राखेको नि मेयर साहब, मैले पनि राखेँ, उहाँ धनराजजीले पनि राख्नु भएको थियो।
अनि त्यो के भएर आएन त?
अर्को बैठकमा लाने भन्नुभयो, त्यसपछिबाट चाहिँ उसलाई
त्यो हाम्रो यस्तो छ, यो बैठकमा राख्नु भनेको फाल्टै, तपाईँलाई फाइलमा राख्नु कहाँ राख्दै त्यसै त हाम्रो
अस्ति यसै गरी अर्को बैठकमा
तर त्यो त फाइलमा आउनु पर्यो नि त, तपाईँको लेटर आउनु पर्यो अनि न मैले तोक लाउने होला, त्यो त कुरै मात्रै भएछ नि त। अब जस्तै यसरी आइसकेपछि चाहिँ मैले लेखेर दिन्छु। ल नेक्स्ट ल।
म सानो एउटा राख्नु
मेयर साहब, अब म बिदामा आएँ, लागेँ, अब सकिनु कि अलिक काम पनि छ, वडामा फोन आयो, त्यो कुरा चाहिँ
होइन, मैले यहाँ समापन गरेको छैन,
त्यो बिदा मागेको मैले, छुट्टी मागेको तपाईँलाई।
ल समापन गरेँ है त मैले। ल
होइन मेरो कहाँ
साइन गरेर जानु होला, साइन गरेर जानु होला।
पाला पाला गरिदिनु, 2-2 मिनट, 2-2 मिनटमा बोल्नुपर्छ।
2 मिनट 2 मिनट 2 मिनट
बस्नु न
मेयर साहब 2-2 मिनट सबैलाई दिनु न पालो, आफ्नो वडाको विषय बोल्नु
कुरा मागेको वडा हो।
एकछिन, बस्नु न, एकछिन बस्नु।
छ।
बोलो बोलो बोलो
म बोलौँ अब मेयरज्यू, उपमेयरज्यू, कार्यकारी प्रमुखज्यू र शाखा प्रमुखज्यूहरू, वार्ड अध्यक्षज्यूहरू र कार्यवाहक वार्ड अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यहरू सम्पूर्णलाई पुष्ट नमस्कार।
बोलो बोलो।
हामी पैसा छैन पैसा छैन भन्छौँ हामी नगरपालिकामा। राज्यले अहिले पैसा नभएको अवस्था भनेर करमा 90% छुट दिइरहेको अवस्था छ, 94%सम्म। अब हामीले पनि जस्तो व्यवसाय दर्ता गरेको छ, उसको कसैको दर्तै गरेको छैन, डाइरेक्ट राजस्वमा गएको छ, उनीहरूलाई पनि नगरपालिकाले यो असार मसान्तसम्म एउटा छुट दिएर उनीहरूलाई 2 वर्षको दर्तै नगरेकोलाई 1 वर्षको 2 वर्षको राजस्व लिएर सिफारिस दिने एउटा प्रावधान ल्याउनु पर्यो। र भएको यो व्यवसायहरूलाई दर्ता गरेको छ, व्यवसाय चलाएको छैन, हामी वडामा हेरेर उनीहरूलाई पनि 2 वर्षको लिएर बन्द गर्ने एउटा प्रावधान गऱ्यौँ भने हामीहरूलाई यो 2-3 महिनाको 2 महिनाको अन्दरमा हामी पनि करोड रुपियाँ उठाउन सक्छौँ भन्ने अनुमान लागेको छ। र यसलाई करको छुट ल्याएर एउटा प्रावधान ल्याएर जनतालाई राहत दिनुपर्छ। इन्सुरेन्सले पनि छुट दिइरहेको छ, ब्याङ्कहरूले पनि अहिले ब्याजदरमा छुट दिइरहेको छ, राज्यले छुट दिइरहेको ठाउँमा हामी स्थानीय सरकारले जनतालाई छुट दिने कि नदिने? जस्तो वडामा त अहिले आउनुहुन्छ हामीसँग बन्द गराउन, अब 13 लाख रुपियाँ थियो, त्यहाँ त मैले 40,000 तिर्न आएँ, अब मेरो यहाँ 50,000 छ, कति तिर्नु हजुर, म त तिर्न सक्दिनँ भन्नुहुन्छ। हेर्नुहुन्छ स्थिति, उहाँको तिर्न सक्ने स्थिति पनि छैन। वडाको त स्थिति अब जनप्रतिनिधि वडालाई वडा अध्यक्षलाई बढी थाहा हुन्छ। अब गरिदिन सक्ने हाम्रो हातमा ठाउँ पनि छैन। यसलाई चाहिँ कार्यपालिकामा ल्याएर एउटा निर्णय गरेर एउटा छुटको व्यवस्था गराउनुपर्छ र जनतालाई राहत दिनुपर्छ। नगरपालिकालाई राजस्व पनि उठ्छ, पैसा नभएको बेला राज्यले दिइरहेको ठाउँमा हामी स्थानीय सरकारले पनि छुट दिनुपर्छ भन्ने कुरा राख्न चाहन्छु।
यो अलिकति यसमा अलिकति प्रश्न पारिदिन्छु ल म, अलिकति यहाँ दुविधा रह्यो कि बैठकका अध्यक्षज्यू, मेयर साहब,
निर्णय भइसकेको रहेछ, हामीले त
प्रेरणा क्लियरको भइसक्यो 30,000
उपमेयरज्यू, प्रमुख प्रशासकीयज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, पत्रकार साथीहरू, यो अहिले 9 नम्बर वडाको वडा अध्यक्षज्यूले भन्नुभएको कुरा जसले व्यवसाय गरिराख्नु भएको छ, तिरिराख्नु भएको छ, त्यहाँ लागु हुँदैन यो कुराहरू, उहाँहरूले तिरि नै राख्नु भएको छ।
ए भाइ,
तर जसले व्यवसाय गर्नुभयो, बिचमा व्यवसाय छोड्नुभयो, 5-6 वर्षदेखि व्यवसायहरू छोडिराखेको छ, तर उहाँहरूको नाममा पैसा चढिराखेको छ। उहाँहरू त्यो तिर्ने पक्षमा पनि हुनुहुन्न, तिर्न सक्ने स्थितिमा पनि हुनुहुन्न। 6 वर्ष भइसक्यो होटल बन्द गरेको, सानो होटलहरू अथवा कुनै सानो फेन्सी गाउँतिरको दोकानको कुराहरू 6-7 वर्ष बन्द भइसक्यो, पैसा चाहिँ चढिराखेको छ, 60-70 हजार, 1-1.5 लाख रुपियाँ उहाँहरूको चढिराखेकै छ। कमसेकम यो पैसा तिरेर छुट दियो भने त्यो पैसा तिरेर उहाँहरूले आफ्नो व्यवसाय बन्द गर्नुहुन्थ्यो, कमसेकम त्यो नआउने पैसा त आउँथ्यो नि त। त्यसैले त्यसको लागि चाहिँ हाम्रो यो स्थानीय सरकारले त्यो एउटा आम पब्लिकलाई, व्यवसायहरूलाई जसले दोकान सञ्चालन गरेको छैन तर उहाँहरूको नाममा दोकान छ, हाम्रो रेकर्डमा दोकान देखिन्छ, पैसा चाहिँ वर्षेनी चढिराखेको छ, तर पैसा नगरपालिकालाई, स्थानीय सरकारलाई आम्दानी चाहिँ छैन, किनभने उहाँहरू दोकानै गर्नु भएको छैन, तिर्न सक्ने अवस्थै रहेन। तर ल अब बन्द गर्नुहोस्, बन्द गर्नुको लागि यो महिनासम्म चाहिँ यसरी नगरपालिकाले चाहिँ स्थानीय सरकारले छुट दिएको छ, यति छुट दिएको छ, यो चाहिँ सुवर्ण अवसरलाई चाहिँ सदुपयोग गरौँ भनेर हामीले एउटा अवसर दियो भने त्यो गुमिसकेको राजस्वहरू पनि आउँछ र जनता पनि अब चाहिँ म राज्यलाई तिर्नुपर्ने उयोबाट मुक्त भएँ भन्ने उसलाई पनि एउटा शान्त हुन्छ भन्ने मलाई लाग्छ यो कुरा चाहिँ। हस् त।
राख्यो हुन्छ। यस बैठकका अध्यक्षता ग्रहण गर्नुहुने नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, शाखा महाशाखा प्रमुखहरू, कार्यपालिका सदस्यज्यूहरू र मिडियाकर्मी साथीभाइहरू सबैजनालाई एकमुष्ट अभिवादन। मैले सबैको ध्यान आकर्षण गराउन चाहेँ है। मेयर साहबले अस्ति भर्खर एउटा पत्र नगर प्रमुख स्तरीयबाट पनि एउटा पत्र सायद लेख्नु भएको छ होला, यो तारबार घेरा गर्ने सम्बन्धमा। यो बडो एकदमै राम्रो कुरा उहाँले गर्नुभएको छ। यो मैले विगत वर्षदेखि पनि मैले वातावरण शाखालाई भनेकै थिएँ, तर उहाँले एउटा नोटिस मात्रै जारी गर्नुभयो, तर त्यसलाई तल्लो तहसम्म चाहिँ पुऱ्याउनु भएको थिएन। अहिले नगर स्तरीयबाट, नगर प्रमुख स्तरीयबाटै यो यसको भनौँ न यसको उयो थालनी गर्नुभएको छ। तर यसलाई चाहिँ म के भन्न चाहन्छु भने यसलाई चाहिँ तल वडा वडासम्म सप्रेसन गर्नु पर्यो र आफ्नो आफ्नो वडाबाट चाहिँ वडा अध्यक्षज्यूहरूले पनि त्यो आफ्नो वार्डमा भएका खाली जग्गाहरूलाई चाहिँ तारबार घेराबारी गरेर राख्नु हुन अनुरोध पनि गर्नु पर्छ जस्तो मलाई लाग्छ। जब यसले चाहिँ अब सौन्दर्यकरणदेखि लिएर अन्य कुरामा पनि यसले राम्रो गर्छ। अर्को कुरा यो सँगसँगै जोड्दै राख्दाखेरि चाहिँ प्राइभेट सेक्टरलाई मात्रै होइन, गभर्मेन्ट सेक्टरको जग्गा जमिन पनि तारबार गरेर राख्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने यसको उदाहरण चाहिँ अन्य ठाउँहरूमा चाहिँ छ, तर यसलाई चाहिँ हामीले हाम्रो ठाउँबाट पनि किन एउटा इक्जाम्पलको रूपमा किन नगर्ने भन्ने पनि मलाई लागेको छ होइन। यसलाई चाहिँ गभर्मेन्ट प्लस प्राइभेट सेक्टर दुइटैलाई चाहिँ तारबार घेराबारी गरेर राख्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। अनि यो सँगसँगै जोड्दाखेरि चाहिँ मैले अर्को कुरा चाहिँ के जोड्न चाहेँ भने मेरो साहब यो डान्स सेन्टरहरूको जुन एउटा छ, यसले चाहिँ बिहान पख एका बिहानै एउटा ठुलो ध्वनिमा चाहिँ एकदम होइन यो डान्स सेन्टरहरूले चाहिँ त्यो डान्स के अरे म्युजिकहरू एकदम लाउड म्युजिकहरू चाहिँ बजाउने गरेको पाइएको छ। यसलाई चाहिँ अब हामीले बैठकबाटै एउटा नियम बनाएर जाने हो वा परिपत्र गर्ने हो वा जरिवाना गर्ने हो, यो तिनवटा मध्ये चाहिँ एउटा चाहिँ गर्नुपर्ने जरुरी देखियो। एका बिहानै नानी केटाकेटीहरूले पढ्ने समय रहन्छ वा भनौँ एउटा गीत भजन सुन्ने समय रहन्छ। यसलाई चाहिँ अब तर बिहानै चाहिँ के देखिन्छ भने मर्निङ वक गर्ने मान्छेले पनि ड्याङ ड्याङ डुङडुङ सुनिराख्ने र छिमेकीले पनि ड्याङ ड्याङ डुङडुङ सुनिराख्ने यो डान्स सेन्टरको यो लाउड म्युजिकलाई चाहिँ एउटा हामीले नियम बनाएर जाने हो वा परिपत्र गरेर जाने हो वा जरिवाना गर्ने हो। यसलाई चाहिँ एकदमै ध्यान, जुम्बा डान्स दुइटैमा यसलाई चाहिँ एकदम ध्यान आकर्षण गर्नु मैले चाहेँ।
डान्स जुम्बा कि डान्स
यसलाई चाहिँ आजैबाट यो तपाईँले कसरी हुन्छ परिपत्र गरेर यसलाई चाहिँ कार्यान्वयनमा ल्याइदिनु हुन्न भनी म अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
अरू कोही केही राख्न चाहनुहुन्छ?
म उठिहालेँ।
हुन्छ, ल
मैले एकनिष्ठ अभिवादन गरेँ, सम्पूर्णलाई नमस्कार गरेँ।
मैले केही कुराहरू राख्न चाहेँ, मेयर साहबको ध्यान आकर्षण गर्न चाहेँ। लामो समयदेखि एक किसिमको पीडामा रहेको त्यो समुदाय जसले क्षतिपूर्ति स्वरूप अहिले राज्यले त्यसको संरक्षण र त्यसको हितका लागि, विकासका लागि अनिवार्य रूपमा बजेट विनियोजन नै गरेर चाहिँ उनीहरूको विकासका लागि काम गर्नुपर्छ भनेर चाहिँ नीति नियम ऐन कानुन बनाएरै लादिएको दलित समुदायको अधिकार हाम्रो मेयर साहबबाट अलिकति कुण्ठित हुन गयो कि भन्ने हामीले बुझेका छौँ, ठानेका छौँ। दलित लक्षित कार्यक्रम भनेर रातो किताबमै लेखिएको कार्यक्रमहरू चाहिँ मेयर साहबले त्यो शब्द हटाइसकेपछि मात्रै चाहिँ म अगाडि बढ्छ भन्ने जस्ता अभिव्यक्तिहरू आएको छ भन्ने सुनिएको छ र त्यो शब्द हटिसकेपछि मात्रै अनि बजेट कार्यान्वयन हुन्छ भन्ने आएको छ। यसले दलित समुदायमाथि कुठाराघात गरेको हामीले ठानेका छौँ र दलित समुदायले आउने अधिकारलाई चाहिँ कुण्ठित गर्न खोजिएको हो कि भन्ने हामीले अनुभव गरेका छौँ। त्यसैले हामीले 13 र 14 गते गर्ने कार्यक्रम मेयर साहबको टेबलमा आउँदाखेरि मेयर साहबले त्यो कार्यक्रम पछि हेर्छु भनेर थन्काइदिनु भएको छ। हामी 13 गते कार्यक्रम गर्ने तयारीमा बसेका छौँ र 14 गते पनि कार्यक्रम गर्ने तयारीमा रहेका छौँ। त्यसले गर्दाखेरि चाहिँ ती कुराहरूलाई ती अहिले जुन मेयर साहबले जुन तरिकाले कुराहरू उठाइरहनु भएको छ त्यसले चाहिँ दलित समुदायमाथि अपमान भएको हामीले ठहर गरेको छौँ र त्यसलाई तुरुन्तै मेयर साहबले सच्याएर त्यो कार्यक्रम तय भइसकेको कार्यक्रमलाई कार्यान्वयन गर्नको लागि अनुमति प्रदान गर्नको लागि म मेयर साहबलाई ध्यान आकर्षण गर्न चाहन्छु।
फेरि बोले के अरे के बोल्ने? मेयर साहब, यो मेरो सिधै कुरो छ, मैले अघि नै सम्बोधन गरिरहेको छु। मैले चाहिँ के भन्न चाहेँ भने नगर प्रमुखज्यूलाई फेरि बर्खायाम आयो, चैत महिनाको आज 10 गते हामी मङ्गलबारेमा चाहिँ कलभर्ट त बनायौँ। मैले अघि नै साथीहरूले कुरा गर्नुभएको थियो, एक वार्ड एक पूर्वाधार चाहिँ माग भएन, तपाईँहरूको माग भएन भन्ने कुरो आउँदाखेरि वडा नम्बर 11 मा धेरै क्षति पनि भएको हुनाले नगर प्रमुख आफै सक्रिय भई लाग्नु भएको सँगसँगै उहाँसँग म पनि खटेको हुँदा मैले त्यसको चासो पनि राखिनँ र मङ्गलबारीमा कलभर्ट बन्दै गरेको हुँदाखेरि एक वडा एक पूर्वाधारको विषयमा त्यहीँ त्यतातिर मैले मागिरहँदा फेरि त्यसको अरू कुरा आउँछ होला भन्ने मैले त्यसलाई माग गरेन। अर्को कुरो अहिले चाहिँ अब ठ्याक्कै कलभर्ट त बनायो, कलभर्ट बनाएपछि हामीले तल त्यो बाँसघारीसम्म चाहिँ तुरन्तै ढल बनाउनु पर्छ होला भन्ने मैले चाहिँ सुरुदेखि नै राखेको छु। र अहिले हामीले कलभर्ट बनाएकोमा फेरि हामीले ढल त्यहाँसम्म पुर्याएन भने विगतको भन्दा फेरि ठुलो क्षति होला कि भन्ने ठुलो चाहिँ के अरे शङ्का उपशङ्का भएको हुँदाखेरि मैले नगर प्रमुखज्यूलाई चाहिँ मैले यो चाहिँ अनुरोध गरेँ, यसलाई तुरुन्तै हामीले काम गर्न सुरु गर्ने एउटा अवस्था भयो। र अर्को कुरो चाहिँ यहाँ तल अब अस्ति पनि एउटा परिपत्र त आएको थियो तर त्यो कार्यान्वयन भएको छैन। तल त्यो रिटिङदेखि भित्रपट्टि एउटा बस्ती छ सानो गाउँ, त्यहाँ एउटा खाल्डो छ, त्यो खाल्डोमा मिस्किटी लगाइदिनु पर्ने भयो भनेर धेरैपल्ट मैले सिफारिस गरेका थिएँ र उहाँले मैले पुर्याएको पनि छु नगर प्रमुखज्यूलाई, मैले दिएको छु पनि भन्नुभयो। र त्यहाँनिर अहिलेसम्म त्यो मिस्की त्यो खाल्डो नपुरिएको हुँदा बर्खाको याममा चाहिँ नि त्यहाँ जान सक्ने अवस्था नभएको मैले देखेँ। यसलाई हजुरले ध्यानमा राखिदिए यसलाई चाहिँ के अरे नगर प्रहरीलाई खटाएर चाहिँ यसो के अरे मिस्किटी त्यहाँ झारिदिने बाटो मिलाइदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी अब अहिले फेरि पनि बर्खा लाग्यो, 11 नम्बर वडामा ठुलो भएको भन्दा पनि अलिकति विकट त्यस्तै चाहिँ नमिलो सुगमको दुर्गम मैले सधैँ भन्ने गरेको छु, खानेपानीको साह्रै अत्यन्तै हतार। अनि कहिले कहिले हजुरले फोन उठाइदिनु भयो अथवा खानेपानीलाई पाइपमा जान सक्ने 2 दिन 3 दिनको पालो हुन्छ, त्यतिखेर नआउँदाखेरि नै उनीहरू कराउने, उनीहरूले मलाई भन्ने हो र मैले भन्दाखेरि हजुरलाई मैले फोन गरेको थिएँ हुन्छु। र त्यतिखेर पनि चाहिँ के अरे राजु पोखरेललाई भन्यो, मेयर साहबलाई भन्नु हुनुहुन्छ, मेयर साहबलाई भन्दाखेरि मेयर साहब पनि अब कतै कहाँ व्यस्तै हुनुहुन्छ र फोन उठ्दैन। यसलाई चाहिँ कसरी चाहिँ के अरे समन्वय गर्ने भन्ने भन्दाखेरि हजुरले कुनै कुनैमा पानी नै खानु बन्द भयो भनेको बेलामा खानेपानी बोर्डबाटै चाहिँ गाडीमा भए पनि त्यहाँ ट्याङ्करमा भए पनि पानी उपलब्ध गराउने र त्यहाँ त्यो ठाउँमा दिइदिने भनेदेखि वैयत माग्ने कुरा हुँदैन, अति आवश्यक भएपछि माग्ने हो। त्यसलाई चाहिँ नि राजु चाहिँ पोखरेललाई भनेर हुन्छ कि हजुरले चाहिँ कसलाई चाहिँ भनेर हुन्छ कि उहाँसँग सम्पर्क गर्नुसम्म भनिदिनु भयो भने उहाँसँग सम्पर्क गरेर हामी खानेपानीको के अरे अभावलाई परिपूर्ति गर्न गरिन्थ्यो भन्ने अनुरोध गर्दै मैले धेरै राखिनँ। यो धेरै थियो, मेरो त 6-7 वटा ठाउँमा पानीको मैले अस्ति नै आफ्नो वडाबाट पनि 3-4 ट्याङ्कर चाहिँ मैले पुर्याएँ।
तर पनि अब त्यसले मात्रै समाधान हुँदैन। यति भन्दै मैले यति मात्रै राखेँ, अरू कुरो अन्यथा राखिनँ। अझ मेरो हिसाबले चाहिँ यो कुरालाई आफै यसलाई चाहिँ बुझिदिनुहुन्छ भन्ने अनुरोध गर्दै मेरो भनाइ यति हुन्छ।
आज यो कार्यपालिका बैठकका सभाध्यक्षज्यू, उपाध्यक्षज्यू, कार्यकारी सर अनि विषय वार्डका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र साना महाशाखा प्रमुखज्यूहरू र पत्रकार मित्रहरू, यहाँलाई म पुष्पमाला अभिवादन गर्छु। मैले चाहिँ यही अहिले भर्खर के 11 नम्बर वडाको वडाध्यक्ष, अन्य वडाध्यक्षहरू जस्तै हाम्रो पनि त्यो चाहिँ असोजको 12 गते आएको अविरल वर्षाका कारणले गर्दा धरानको चाहिँ धरान 8मा रहेको त्यो 3 ढङ्गे खोला वर्षा मात्रै भन्दाखेरि पनि 3 ढङ्गे खोलामा चाहिँ अधिकांश वडाको चाहिँ ढलहरू 8 नम्बरको 3 ढङ्गे खोलामा चाहिँ निकास गरिएको छ। र त्यसले गर्दाखेरि यी दुवै कारणले, वर्षाका कारणले र अनि अन्य वडाको ढल पनि त्यहीँ निकास गरेकोले गर्दाखेरि चाहिँ यसपालिको त्यो बाढी पहिरोले ठुलो क्षति भएको छ। त्यहाँ चाहिँ 3 ढङ्गे खोलामा आसपास त्यहाँ चाहिँ तपाईँको अत्यन्तै जोखिम, त्यहाँ चाहिँ एउटा चाहिँ लाङ्गली बाल विकास केन्द्र छ, त्यो बाल विकास केन्द्र पनि झर्न लागिसकेको अवस्था छ र त्यहाँ अन्य 4-5वटा घर पनि झर्न लागिसकेको अवस्था छ। त्यसले गर्दाखेरि हामीले चाहिँ त्यहाँको इस्टिमेट सहित चाहिँ त्यो तत्काल चाहिँ रोकथामको लागि भन्दा इस्टिमेट सहित भनेर हामीले चाहिँ त्यो सबै इस्टिमेट गरेर ल्याएर यहाँ बुझाइसकेको छ। तर पनि अब अहिलेसम्म भने 14 लाखसम्म बराबरको चाहिँ योजना त्यहाँ हामीले चाहिँ यहाँ बुझाएको, हजुरको टेबलमा बुझाएको छौँ। अब अहिले जुन चाहिँ एक वडा एक पूर्वाधार विकास भन्ने जुन चाहिँ हामीले शीर्षक छ अथवा सो प्रकारको हामीले एउटा कार्यान्वयन गर्ने र त्यो योजनाबाट चाहिँ अहिलेसम्म पनि किन त्यो 8 नम्बर वार्डलाई परेन र अन्य चाहिँ तपाईँको अन्य वडाको ढल निकासको कारणले गर्दा त्यति मात्रै होइन, तपाईँ हामी सबैजनालाई थाहा छ त्यो 3 ढङ्गेको पुलै पनि भतेर त्यत्रो ठुलो जोखिम भएको छ। त्यसले गर्दाखेरि यो कुरो चाहिँ तत्काल चाहिँ मैले चाहिँ कार्यपालिका बैठकमा पेस गरेको छु। त्यो चाहिँ के कारणले गर्दाखेरि चाहिँ अब त्यो हाम्रो चाहिँ 8 नम्बर वार्डमा परेन, यो कुरो चाहिँ मैले चाहिँ यहाँ राखेँ। हस्, धन्यवाद।
सक्यो यहाँहरूको? ल धन्यवाद सर।
मैले सम्बोधन चाहिँ प्रश्न गरेँ होइन, धेरै नभन्दा यो असोज 12 गतेकै बाढीको सन्दर्भमा धरानतिर पनि करिब करिब अवस्था अलिकति नाजुकै अवस्थामा गएको थियो।
ए ल
त्यहाँ मोटामोटी 6 घर चाहिँ तपाईँको चाहिँ घरलाई नै क्षति पुगेर त्यो त्यतिखेरको विवरण वातावरण शाखा र यहाँको प्राविधिक टोली सहितले चाहिँ तपाईँको चाहिँ क्षतिको विवरणहरू आइसकेको र यो विषयमा तपाईँको एकजना त्यो सम्झना दर्जीको घरको विषयमा मेयर साहबले नै पठाएर लगभग दुईचोटि तिनचोटिसम्म एस्टिमेट निक्लिएको मैले हेरेको थिएँ। मोटामोटी 8 लाख बराबरको चाहिँ एस्टिमेट निक्लिएको, तर अहिलेसम्म त्यो चाहिँ तपाईँको काम थालनी भएको छैन। अब फेरि असोजमा त तपाईँको चाहिँ जलवायु परिवर्तन भएर चाहिँ 12 गते बाढी आयो भने चाहिँ चैतमा त स्वाभाविक आउने नै होला, वैशाखमा पनि आउला। त्यो आउँदाखेरि ती घरहरू जोगाउन सकिन्छ कि सकिँदैन? अहिले हामीले एउटा दुईवटा ग्यापिङ लगाइदिएका घरले 6वटा घरमा चाहिँ अल्झाएर राखेको अवस्था छ। त्यस कारणले गर्दा यसलाई यो दुईचोटि तिनचोटि निकालेको इस्टिमेट कहाँ पुग्यो र वातावरण शाखालाई हामीले पटक पटक चाहिँ कुरो गरिराख्दाखेरि हुँदैछ गर्दैछ हुँदैछ गर्दैछ भन्दा भन्दै पनि अहिले चैतको पनि चाहिँ करिब करिब आज चाहिँ 10 गतेसम्म आएको छ। यसलाई चाँडै चाहिँ मध्यनजर राखियोस् भन्न चाहन्छु। धन्यवाद।
यहाँहरूको सकियो। ल त्यसो भने हाम्रो के छ यहाँ?
अलिकति प्रश्न गर्नु पर्यो मेयर साहब, साथीहरूले उठाएको कुराहरू अलिकति मैले स्पेस दिएँ। प्रमुखज्यू, यो अहिले तपाईँले भीष्म प्रतिज्ञा गर्नुभयो जस्तो लागिरहेछ। अस्ति नगर कार्यपालिकाबाट एउटा एजेन्डा सट्टै अब कार्यपालिकाले जे भन्छ त्यही मान्छु भनेर चाहिँ नि कार्यपालिकालाई हटाए पनि अब ल अब हजुरले भीष्म प्रतिज्ञा गरिदिनु भयो जस्तो लाग्यो। हिजो म अलिकति झलस्सै तपाईँको कार्यकक्षमा पुगेको थिएँ। अन्त अस्तिको दिन होला दलित अगुवाज्यूहरू एउटा के योजना ल्याउनु भएको छ, मैले त्यहाँ सुने, मलाई हाँसेँ। अब मेयर साहबले दलित र जनजाति शब्द कार्यपालिकाले अनुमोदन नगरे पनि आफू चाहिँ नगर्ने भीष्म प्रतिज्ञा गर्नुभएको प्रतीत भयो मलाई। अनि मैले हजुरलाई अहिले त त्यतिखेर केही पनि भनिनँ। अब अहिले म तपाईँलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि तपाईँ नगर प्रमुख भएको कारणले गर्दाखेरि तपाईँको अडानले त्यो योजना कार्यान्वयनमा समस्या हुने कि नीतिगत कुरामा समस्या हुने हो कि, हजुरले उच्चारण नगरिदिनु, हजुरले दलित शब्द पनि नभन्नु, एकदम तपाईँलाई होइन जनजाति शब्द पनि नभनिदिनु, तपाईँको डायरीमा नलेखिदिनु, तर उहाँहरूले नियमसम्म ढङ्गले आएका प्रोजेक्टहरू फर्किने गरी चाहिँ त्यो प्रतिज्ञा नगरिदिनका निम्ति म उहाँहरूको तर्फबाट अनुरोध गर्छु। किन भन्दा तपाईँले हिजो हेर्दा चाहिँ एकदम त्यो प्रतिज्ञा चाहिँ कडा कडा जस्तो देखिन्छ। त्यो कडा हुँदाखेरि कहिलेकाहीँ तपाईँलाई त ठिकै छ, तर भवन बनाउनेहरूलाई, त्यो योजना लन्च गर्नेहरूलाई समस्या पर्छ कि नगर प्रमुखज्यू होइन? यो कुरालाई चाहिँ सिफारिस कि हजुरले सिफारिस नगरिदिनु त्यस सम्बन्धमा प्रमुख प्रशासकज्यूले गर्न लगाइदिनु कि उपप्रमुखले गर भनिदिनु होइन? म यो दलित र जनजाति शब्द म लेख्दा पनि लेख्दिनँ, त्यो लेटर हेर्दा आएको शब्द हेर्दा पनि हेर्दिनँ भन्नुभयो भने बरु प्रमुखज्यूले यसो लेखेर लु यो दलित र आदिवासी जनजाति शब्द म लेख्दैन, तपाईँले गर्नुहोस् भनेर भनिदिनु भने त्यो पनि हल हुन्छ। नभए तपाईँले अब दलित भन्ने चिज चाहिँ हटाउनै पर्छ शिल्पी लेखेर भनेपछि कुद्दै थियो रिङ्गटा चलेर साथी पुरै ढुङ्टाउको हिर्काएको जस्तो गरेर फेरि मेयर साथी
हेलो, कहाँ आएको लाग्यो? ए ल म आउँछु।
अन्त पुरै रिङ्गटा चलाएर घुम्दै थियो क्या,
ल ऊ प्रसादलाई भन्नु।
रिङ्गटा चलाएर घुम्दै थियो साथीहरू। मेरो कार्यक्रममा उता गए होइन, सेतो कागजमा के लेखेर दिनुहोस् हौ भनेर भने होइन, फेरि प्रशासनले के भन्यो, यो कुरालाई चाहिँ हजुरले अलिकति म्यानेज गर्नुपर्छ भन्ने मेरो आग्रह।
हुन्छ हुन्छ, thank you thank you. अब लास्टमा जाउँ होइन, उता कता डढेर लागेर कुद्नुपर्ने पनि फेरि दमकलको पनि काम गर्छु खालको छ। धन्यवाद छ यहाँहरू सबैलाई। आजको बैठक अत्यन्तै सौहार्दपूर्ण तरिकाले, अत्यन्तै बौद्धिक किसिमले छलफल गरेर सबै एजेन्डाहरू पास भएकोमा हामी सबैलाई बधाई छ। र विविधमा आफ्नो कुराहरू राख्ने क्रममा सबैभन्दा पहिला चाहिँ 9 नम्बर वडा अध्यक्षज्यू र 16 नम्बर वडा अध्यक्षज्यूको कुरा छ। राजस्व चाहिँ नि जुन सङ्कलन गर्नुपर्ने त्यो चाहिँ अब धेरै पेन्डिङ भएपछि तिर्न नसक्ने त भारी धेरै भयो, त्यसलाई चाहिँ नि हामीले मिना गर्न सकियो भने राम्रो हुन्छ भन्ने खालको कुरा आएको छ। यो चाहिँ राजस्व परामर्श समितिमा हामी छलफल गर्छौँ। यहाँ हाम्रो उपमेयरज्यू लगायत हामी सबै जो जो हामी त्यहाँ छौँ स्टेक होल्डर गरेर चाहिँ त्यसले निर्णय गरेर चाहिँ नि यहाँ आउँछ र अनुमोदन भइसकेपछि त्यो व्यवहारमा लैजाउँ। त्यो भन्न चाहेँ। दोस्रोमा चाहिँ अब हाम्रो कार्यपालिका सदस्य हाम्रो विकास भातीज्यूले राख्नुभएको छ तिहार घेरा, यो चाहिँ मैले पनि गरिरहेको छु। त्यो चाहिँ वडा वडामा पनि हामी पत्राचार गर्छौँ, गरौँ। किनभने यो चाहिँ के रहेछ भने अब धरानमा थुप्रै समस्या के रहेछ भने खाली जग्गा त्यतिकै राखिदिने अनि भए अर्को टोल छिमेकले चाहिँ त्यहाँनिर आरसी साथीदेखि लिएर हरेक कुरा फाल्ने अनि रास रास फोहोर हुने, जसले गर्दा चाहिँ अब सरसफाइ पनि राम्रो देखिएन। अर्को कुरो जग्गा अतिक्रमण हुने रहेछ होइन, जग्गा छ भन्छ, 20 वर्षपछि आउँदा त बस्ती बसिरहेको है, अनि त्यो बस्ती हटाइपाउँ भन्छ, अब कसरी हटाउने समस्या हो। त्यसले गर्दाखेरि थोरैमा पनि बाँसको बार लगाउनुपर्छ भन्ने मेरो चाहिँ भनाइ हो। र त्यसलाई चाहिँ अब यहाँ यहीँ पनि भइहाल्यो होइन, पत्रचार किन गरिराख्नु र आवश्यक छ भने पत्रचार पनि हामी गर्छौँ। त्यो चाहिँ सबैजनाले हामीले चासो लियौँ। आगामी दिनमा चाहिँ नि त्यो जग्गा धनीको जग्गा हराउने खालको समस्या पनि नहोस्, फोहोर मैला व्यवस्थापन पनि राम्रो सुधार होस् भन्ने चाहना। डान्स सेन्टर, जुम्बा सेन्टर लगायतका चाहिँ नि होइन विभिन्न खालका ठाउँहरू जहाँ चाहिँ म्युजिक सङ्गीत प्रयोग गरिन्छ, त्यो चाहिँ एका बिहानै लाउड स्पिकरमा चाहिँ बजाएर छरछिमेकीलाई होइन अब कसैले एसीको तयारी गरिरहेको छ, कोही मुटु बिरामीहरू छन् त्यहाँ, त्यसलाई समस्या भयो भन्ने कुरा छ होइन। यो यसको बारेमा पनि अब हामीले नोटिस जारी गर्नुपर्छ भन्ने लाग्छ र त्यस्ताहरूलाई चाहिँ साउन्ड प्रुफ गर्नु सके राम्रो हुन्थ्यो भन्ने हो होइन। अब त्यो व्यवसाय गरी खाने मान्छेहरूको पनि अब लगानी टन्नै होला होइन, लगानी बढ्ने कुरा छ, तर आफ्नो व्यवसाय गरिरहँदा अरूलाई डिस्टर्ब गर्नुपर्छ भन्ने त हामीले मान्यता राख्नु हुँदैन। त्यसलाई चाहिँ हामीले इम्प्रुभ गर्दै लैजाउँ उहाँहरूलाई कि त्यस्तो कुनै एउटा टाइम दिने हो कि होइन, एका बिहानै 3 बजी उफ्रिराख्ने भन्ने कुराहरूले चाहिँ राम्रो देखिएन। यो यसबारेमा पनि हामीले चाहिँ गर्नै पर्छ। तपाईँले पनि अब हामीसँगै छौँ के अरे भइहाल्छ। हाम्रो कार्यपालिका सदस्य दिनेश गजमेरज्यू ले राख्नु भएको कुरा जुन छ होइन, त्यो विषयमा पनि म गम्भीर छु, ठिक छ। र त्यस्तो कार्यकाललाई त के अरे कागजहरू केही रोकेको छैन होइन, रोकेको छैन, रोक्ने कारणै छैन।
दुईटा फाइल
रोक्ने कारण अघि बिहान आएको थियो, त्यसलाई चाहिँ मैले उ गरे हो। त्यो अर्को कुरा लेखेर ल्याउँदा भइहाल्छ, सादा पन्नामा म तोक लगाएर दिइहाल्छु है। कार्यक्रम रोकिँदैन, कार्यक्रम रोकिँदैन होइन।
त्यो पनि समस्या देखियो नि त।
मैले कार्यक्रम सुन्नु न,
आफ्नै महाशाखाबाट आएको लेटर पनि सुद्धा रोकिनु भएको
किन
कार्यक्रम होइन, कार्यक्रम रोकिँदैन।
छ मेयर साहब।
लेटर प्याडमा एउटा संस्थाको नाम छ होइन, अनि सादा
म खाली पन्नामा लेखेर दिन्छु
अनि भुक्तानी कसरी हुन्छ त फेरि पछि? अनि भुक्तानी कसरी हुन्छ?
हजुर, म खाली पन्नामा लेखेर दिन्छु नि त, त्यही फाइलभित्र हुन्छ है। ल धन्यवाद छ। बस्नु हजुर, बस। काम रोकिँदैन, काम रोकिँदैन, है। काम रोकिँदैन, काम रोकिँदैन, काम रोकिँदैन। कुनै पनि सुन्नु न, भवन निर्माण पनि हुन्छ, कारबार के अरे कार्यक्रम पनि हुन्छ। म सादा बनाऊँ र यति मैले भने। वडा नम्बर 11बाट जम्मा 3टा कुरा मात्रै आयो। हुन त मसँग लिस्ट धेरै लामो छ भन्नुभयो होइन, तर 3टा मात्रै राख्नुभयो, समयको ख्याल राख्नुभयो, धन्यवाद छ। मङ्गलबारेमा कलभर्ट बनायौँ होइन, त्यो कलभर्ट तलतिर पनि त्यो ड्रेन ठुलो बनाउनु पर्ने, पैसा कता हो भनेर खोज्दैछु होइन। स्रोत सुनिश्चित नभई फेरि बुझ्नु नमिल्ने भन्ने बाध्यता छ हामी कहाँ। त्यो सीमा भएको कारणले गर्दा धेरै समस्या छ, त्यो गर्नै पर्छ। तर खाल्डोमा मिसगिटी लगाउने भन्ने कुरा त लगाइहालिन्छ, त्यो कुन ठुलो कुरो भयो र होइन। हाम्रो इनफ्याक्ट त्यही 11तिरै अहिले हाम्रो त्यो कामहरू भइरहेको छ, 11 र 17मै बिजी प्रायः हाम्रो सामानहरू त्यता बिजी छ। र खानेपानीको बारेमा चाहिँ हामी सबैले एउटा शिक्षा पनि रहेछ हौ, यो उपभोक्ता कसरी how to be a good consumer भन्ने पनि रहेछ होइन। अहिले अनुगमनमा पठाउँछु, मिटर निकालेर खाइराखेको, पानी फालिराखेकोहरू थुप्रै आउँछ भिडियोमा होइन। सार्वजनिक गरिदिउँ पनि अब फेरि प्रेस्टिजको कुरा पनि हुन्छ होला भन्छु होइन। थुप्रै आइरहेछ म कहाँ, यहाँ दिनमा 10वटा जति आउँछ है। अनि जरिवाना भङ लगाउँदैछौँ हामीले, तर त्यो मान्छेलाई हामीले सार्वजनिक चाहिँ गरेका छैनौँ, किनभने त्यो त्यसमा अलिकति ऊ हुन्छ होला भनेर, किनभने सबै कुरा हाम्रो फेरि नेटमा आउँछ अनि संसारभरिबाट फेरि यस्तो यो पानी चोर पानी चोर भन्ने कमेन्टमा आयो भने त बर्बाद हुन्छ है।
पानी नै नआएको कसरी चोर्नु
त्यसले गर्दाखेरि होइन आएको छ, थुप्रो छ, आएको छ, त्यो तपाईँकोमा आएको छैन भने त्यो त्यस्तो अनावश्यक कुरा नगर्नुहोस् होइन।
छैन छैन।
होइन, अहिले 1 नम्बर
तपाईँ
पानी लिएर आएको
वार्डमा पनि हल्का
सुन्नु न,
सूचना
हुन थालिसक्यो।
सुन्नु न, सर्टेज अलिअलि हुँदैछ तर पानी आइराखेको छ होइन। खानेपानी व्यवस्थापन बोर्डले पानी खुवाएन भने कहाँबाट लिएर खाँदै हुन्छ प्रश्न गर्छु होइन। धेरै त आउनु पनि पऱ्यो नि त, अब मौसमै यस्तो छ होइन।
असार लागेपछि आउँछ धेरै।
हो हो हो, अब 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 गर्छौँ गर्छौँ, गर्नुपर्छ, गर्छौँ गर्छौँ। ल यो चिज छ, त्यसको लागि समाधान गर्नु, ट्याङ्कर किनेको छ, अर्को किन्नु पऱ्यो भन्दै थियो। सावित्री परिवार हाम्रो कार्यपालिका सदस्यज्यूले 3 ढङ्गेको कुरा राख्नु भएको छ। यो 3 ढङ्गेको बहुवर्षीय आयोजना हाम्रो स्वीकृत भइसकेको छैन। सुरजजी कता हो? गइसक्नुभयो कि हो? ठिक छ, यो बहुवर्षीय आयोजना स्वीकृत भएको छ? सुन्नु न, बहुवर्षीय आयोजना स्वीकृत भएको छ होइन त? हाम्रो ठेक्का लगाउँ न होइन।
अनि यो ठेक्का प्रक्रिया त नगरपालिकाबाटै सुरु गर्नुपर्ने।
त्यही त, त्यो म भन्छु नि होइन। भरे भोलि तपाईँ त्यो हाम्रो कतिवटा आएको छ हौ, त्यो त यति लामो छ छनु चाहिँ लिस्ट होइन, त्यसलाई चाहिँ प्रायोरिटाइज गरेर हामी गर्छौँ। अध्यक्षज्यूले मलाई भोलि फोन गर्नु न ल, त्यो चिज छ र त्यो गरौँ हामीले। 13 नम्बरमा पनि इस्टिमेट निस्क्यो, काम भएन भन्ने छ, त्यो पनि बजेटकै सीमितता होला, त्यो पनि गरौँ है, गरिहालौँ, गर्नै पर्छ, उधारहरू भए पनि गर्दै गर्नुपर्छ होला। र उपमेयरज्यूले पनि त्यही हाम्रो दिनेश सरकै कुरा राख्नु भएको छ, त्यसको उत्तर मैले दिइसकेँ। र यिनै कुराहरूको जवाफ मैले संक्षिप्तमा दिँदै चाहिँ नै यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै, पत्रकार लगायत सम्पूर्ण वडा अध्यक्षज्यूहरू होइन, सदस्यज्यूहरू अनि हामी चाहिँ नै यता बस्नेहरू सबैलाई धन्यवाद दिँदै, खाजा आएको छ, खाजा पनि खाएर गइदिनको लागि अनुरोध गर्दै आजको बैठक समाप्त भएको जानकारी गराउँदछु। नमस्कार।